किन तपाईँ को हो यहाँ हिँड भन्ने?
तँ को हो यहाँ? जे पाइ त्यही बोलिने। तँ को हो?
तपाईँले मुख खोल्नु
सामाजिक संघमा तँ बोली को हो तँ? साला।
तपाईँले यो बाटो हिँड्ने बढुवा हो, जे पनि बोल्ने।
के छ यार?
के एउटाले बाटो हिँड्ने बढुवाले एउटा पत्र ल्याउँदैमा तपाईँले समाउनु मिल्छ?
तैँले कसलाई चोर भनेको? तैँले के बढी बोलेको?
अधिकार छ यहाँ।
तैँले के बढी बोलेको? तैँले के बढी बोलेको?
हात तपाईँले हाल्नु, म यसरी बस्छु।
साला तँलाई लाज लाग्दैन?
ल तपाईँले योभन्दा अगाडि मलाई पनि पिट्नु भएको छ।
प्रकाश भुजेललाई सकाउने मान्छे मेन भनेको तँ होस्, बुझिस्?
म प्रकाश गुरुङ। यो शर्मिला वाइबा मुर्दाबाद, मुर्दाबाद।
भएको भए नदौडी न।
यो भ्रष्टाचारी केटी हो, यो काम छैन, यो चोर फटाइने हो। ल्याउनुपर्छ पत्र, तपाईँले ल्याएर पर्दैन पत्र, प्रहरीले ल्याउनु पर्यो नि त।
त्यहाँ छ के? त्यहाँ छ। शर्मिला वाइबालाई हेर पक्रिने भनेर तपाईँले एउटा हालेको थियो नि त्यो स्टार होइन?
नेपाल प्रहरीले पत्र लिएर आउनु पर्यो, प्रहरीज्यूकोमा पत्र पुग्नुपर्छ, प्रहरीज्यूले लिएर आउने पत्र, तपाईँले ल्याउने होइन पत्र।
अनि आइसक्यो। ल हिँड हिँड। तपाईँ गयो भने घिसार्छु तपाईँलाई फेरि।
तपाईँले घिसार्ने अधिकार कहाँ छ?
तपाईँ गयो भने घिसार्छु फेरि।
अधिकार छ यहाँ।
तैँले के बढी बोलेको? तैँले के बढी बोलेको? तैँले के बढी बोलेको?
हात तपाईँले हाल्नु, म यसरी बस्छु।
साला तँलाई लाज लाग्दैन?
ल तपाईँले योभन्दा अगाडि मलाई पनि पिट्नु भएको छ।
प्रकाश भुजेललाई सकाउने मान्छे मेन भनेको तँ होस्, बुझिस्?
म प्रकाश गुरुलाई ए पाप लाग्छ तपाईँलाई, शर्मिलाज्यू पाप लाग्छ।
साला यस लिएर हिँड्नु सर, उसलाई लिएर हिँड्नु, उसलाई लिएर हिँड्नु त।
अनावश्यक नेपाल प्रहरीले अनावश्यक उहाँको कुरा लिएर आएर धरपकड गर्न पाइन्न, म भन्न चाहन्छु।
ओए तँ हिँड हिँड।
यो हामी पत्र आउँछ आदरणीय।
त्यो बोलाउनु त आउँछ ल, हिँड हिँड छोडे हिँड।
हजुर, किन तपाईँ को हो यहाँ हिँड भन्ने?
तँ को हो यहाँ? जे पाइ त्यही बोलिने। तँ को हो?
तपाईँले मुख खोल्नु
सामाजिक संघमा तँ बोली को हो तँ?
तपाईँले योभन्दा अगाडि मलाई भिडियो मलाई पिट्नु भएको छ, त्यही आधारमा तपाईँलाई मुद्दा लाग्छ।
पिट जा, तैँले माफी मागेको होइन?
हेर्नुहोस्,
साला ठग मार्छ।
तपाईँले योभन्दा अगाडि मलाई पिट्नु भएको छ खुलेआम, एउटा अशक्त एउटा अपाङ्गलाई हेर्नुहोस्, किन तपाईँको दादागिरी चल्दैन यहाँनिर?
हो तँलाई कुट्ने होइन। यसलाई लिएर हिँड्नु सर। अहिले मेरो हात छ फेरि।
म प्रहरीज्यूलाई सम्मान गर्छु, पत्र प्रहरी चौकीमा पुग्नुपर्छ, प्रहरीज्यूले लिएर आएको भन्नु।
एकछिन मेरो कुरा सुन्नुहुन्छ?
सुन्छु,
यहाँ निवेदन चाहिँ
बाटोमा झगडा गर्नुभन्दा चौकीमा हिँड्नु, छलफल त्यहाँ गर्नु।
झगडा गर्न अहिले को आयो भन्नु न, को आयो झगडा गर्न?
के छ सुन्न,
म एउटा व्यवहारिक चाहिँ तपाईँको 70 जिल्लाको व्यवहारिक चाहिँ लास लिएर यहाँ आएको छु, मलामी आएको छु, म
हो
मेरो कुरा सुन्नुहुन्छ?
सहयोग गर्न आएको छु। म भन्नु,
त्यहाँ जाउँ, यहाँ हल्ला गर्ने बाटोमा दसैँ देखाउनु भन्दा ल जाउँ त्यहाँ गएर दुईजना जाउँ,
समाउन लिएर हिँड्नु तपाईँहरूले, मैले समाउनु न, कुन तरिकाले समाउनु? आधार चाहियो नि त, कुन आधार चाहियो? चाहियो नि।
यत्रो पत्र छ यार।
गर्नुहुन्छ बाटोमा। सुन्न सुन्न
के एउटाले बाटो हिँड्ने बढुवाले एउटा पत्र ल्याउँदैमा तपाईँले समाउनु मिल्छ?
तैँले कसलाई चोर भनेको? तैँले कसलाई हानिदिउँ?
तपाईँ यता बढुवा, के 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 बाटो हिँड्ने बढुवालाई एउटा पत्र ल्याएर हुन्छ?
तैँले बरुवा भनिस् मलाई? त्यसले तँलाई मैले बरुवा भनिस्?
तपाईँले हाल्नु अझै हान्नु, म हात हाल्दैन, हात हाल्ने उहाँ हो, म हात हाल्दैन।
तैँले किन यसले मलाई किन बरुवा भनिस्? तैँले मुख छाडे होइन?
बाटो हिँड्ने बढुवाले ल्याएर पत्र दिएर यहाँ मलाई पक्राउ गर्नु मिल्छ?
सर हो कि भन्दा? साला
यो बाटो हिँड्ने बढुवा हो, जे पनि बोल्ने। के बाटो हिँड्ने बढुवा के?
के रे बाटोमा हिँड्ने बरुवा रे? दाइ सर, त्यसले मुख समाएर बोल्छ नि सर हेर्नु, त्यसले मलाई मुख छाडे।
तपाईँले म हेर्नु, यही मैले हात हालेको छैन, म पनि हात हाल्नु, फेरि हात हालिरहनु भएको छ हेर्नुहोस्।
यसलाई लिएर हिँड्नु। बाटोमा हिँड्ने बरुवा भन्यो सर।
बाटो हिँड्ने बढुवा त
यसलाई ले, तँ हिँड, तँ हिँड, हिँड, तँ हिँड, तँ हिँड, तँ हिँड, तँ हिँड।
म किन मुख छान्ने होइन मैले। तपाईँले सुन्नु, सुन्न, मलाई हात हाल्नु तपाईँ सुन्न, म त राम्रो हो, सुन्न मलाई, सुन्न, मलाई हात हाल्नु उहाँ
सुन्न, तपाईँ राम्रो मान्छे हो कि होइन? तपाईँ हिँड्नुहोस् ल दुईजना,
भिडियो गर्ने हो।
पपुलर हुन्छ क्या।
उहाँलाई पनि लिएर
अब भाइरल हुन के नपाए भने नरनाथ गौतमलाई पिट्ने अनि भाइरल हुने, तपाईँको काम त्यही हो होइन?
प्रदेश तँलाई अपाङ्गलाई पिटेर मलाउनु हुँदैन। ए भाइ आइदिन पर्सु समाते पुलिसले आइदिन।
ठिक छ, तपाईँको काम त्यही हो क्या, केही छैन। म आउँछु नि, आउँछु म।
आउनु न, आदरपूर्वक भनिरहेको छु।
छिटो ल।
ल कुरा त्यो हो क्या, पछाडि जान्छु म।
मोबाइल दिनु, उहाँको मोबाइल दिनु, मोबाइल दिनु न।
यस्तोलाई चाहिँ सल्लाहकार राखेको छ प्रकाश।
के सल्लाहकार के प्रकाश गुरुको सल्लाहकारको बनाउनु भनेको, सल्लाहकार हुनु भनेको भाग्यमानी हो।
बाटोमा सोधेको
प्रकाश गुरुको सल्लाहकार भोलि देशको मन्त्री हुने लेभल मान्छे हो। तपाईँ को
हुन्छ, यसलाई खोजिरहेको छ प्रहरीले। के ठुलो कुरा गरे तैँले?
प्रहरीले खोजिरहेको
के ठुलो कुरा गरे?
तैँले के ठुलो कुरा गरे? तैँले के ठुलो गरे?
यसलाई चौकीले हाल हाल हाल।
तँलाई पनि हाल्छु हेर, तँ पनि, तँ को हो भने, तँ को हो?
तैँले यसले मुछेको, यसले मलाई मुख छाडे साँच्ची भनेको।
के तँ को हो? तैँले नि यो दुईचोटि भयो, तँ को हो?
तँ को?
तैँले हात हाल, यहाँ हान्छ।
हान्नु सर, म हान्नु यसलाई म?
सुन्न, तँ को हो भन्न, जे पनि गर्ने यसले सुन्न, योभन्दा फुटेज आफै बोल्छ, भिडियो आफै बोल्छ। सुन्न, पत्र म सम्मान गर्नु। यसले योचोटि दुईचोटि भयो मलाई आक्रमण गरेको, एउटा अशक्त अपाङ्गलाई बाँच्ने आधार यसले दिँदैन। यसलाई योभन्दा अगाडि खुलेआम मलाई पिटेको छ, यसलाई पनि यो पहिलो भिडियोको आधारमा पनि यो जेल जान्छ 20 वर्ष, यो लोटमा पनि यो जान्छ। यसलाई दिनौ त मेरो हात खुट्टा भाँच्छु, मार्ने धम्की दिएको छ सर। यसलाई समाउनु न, यसलाई पनि हाल्नु, त्यसलाई पनि हाल्नु पऱ्यो नि, पहिला हाल्नु न, हाल्नु न, पहिला हाल्नु, त्यसलाई पनि समाउनु। म जान्न, म उत्रिन्छु म। अनि यस्ता दिनौँ हात हाल्ने यस्ता मान्छेलाई तपाईँहरू चाहिँ खुलेआम छोड्नु भएको छ। यसलाई पक्रिनु न, अहिले अन्धेसो पक्रिनु न, पक्रिनु पऱ्यो मेरो धारणा। म दुई हात जोड्छु तपाईँलाई, उसलाई पक्रिनु त, पक्रिनु न, उसलाई चाहिँ, उसलाई पक्रिनु न, म जान्न नि, उसलाई पनि पक्रिनु न, हाल्नु न भनेको। उसले मलाई पिट्दा तपाईँले के नेपाल प्रहरी देशभक्त प्रहरी हो कि हाल्नु नहाल्ने? मलाई पिट्नु भएको छ, म हेरिरहेको छु। कानुन हेर्नुहोस्, कानुन सबै हुनुपर्छ, बराबर हुनुपर्छ। उसले मलाई हात हालेर तपाईँहरू हाल्नुहोस्, होइन भने ठुलो अपमान हुन्छ। नेपाल प्रहरी ज्यूलाई म भन्न चाहन्छु, त्यो मान्छेलाई हाल्नु पऱ्यो, यहाँ भित्र हाल्नुहोस्, यो अन्तर्राष्ट्रिय राष्ट्रमा जान्छ। अब तपाईँहरू के हुन्छ, विजेत हुन्छ भन्न। नेपाल प्रहरीको सम्मान राख्न जानुहोस् तपाईँहरूले, म भन्न चाहन्छु। उहाँलाई समाउनु न।
जहाँ म एउटा सामाजिक कार्यमा म हिँड्छु उसलाई त्यहीँ आएर पिटिरहेको छ, म चुप लाएर बस्नु? म मेरो पनि ज्यान होइन। म एउटा अपाङ्ग माथि यसरी हात बर्साइन्छ भने भोलिका दिनमा दिन दुई पिँढीले के गर्छन्, के गर्लान्? उहाँले न्याय पाउँछन् त? अस्ति पनि तपाईँको चाहिँ उहाँ उसलाई सामान हाल्नु, त्यसलाई भाग्न पाएन, त्यसलाई हेर्नुहोस् म समाउँछु सर, उसलाई पक्रिनु पर्यो। उसले यो सुद्धा दुईचोटि भयो, विभिन्न मिडियामा आएको छ। हेर्नु यो शर्मिला वाइबा मुर्दाबाद मुर्दाबाद।
अगाडि नजाउँ न, भएको भए नदौड्यौँ न।
यो भ्रष्टाचारी गेम हो, यो काम छैन, यो चोर फटाइने हो, यो दलाल हो। यो शर्मिला वाइबालाई जेलमा हाल्नै पर्छ, हामी छोड्दैनौँ। ज्यू लगायत हजुरलाई पनि विशेष नमस्कार धन्यवाद भन्न चाहन्छु एकदम।
अहिले तपाईँ यति बेला पशुपति आउनु भएको छ होइन, तीनवटा चारवटा शवहरू चाहिँ यहाँ पछाडि चाहिँ छन् र यो शवको दाह संस्कारको लागि चाहिँ आउनुभएको छ र धर्मगुरु प्रकाश भुजेल पनि आउने भन्ने कुरा चाहिँ हामीले सुन्नमा आएको थियो र पछिल्लो समय धर्मगुरु प्रकाश भुजेललाई चाहिँ तपाईँले एकदमै धेरै साथ सपोर्ट पनि गरिराख्नु भएको छ।
हजुर,
कता कता विरोध पनि भएको छ भने कता कता राम्रो काम पनि भएको छ। खास यहाँ आउनुको उद्देश्य के थियो आजसम्म?
अब स्पष्ट ढङ्गले म के भन्न चाहन्छु भने म आउनु उद्देश्य चाहिँ अब हाम्रो यहाँ व्यवहारिक पिता आदरणीय देशभक्त हाम्रो चाहिँ विनयजन बस्नेतज्यूले गर्नुभएको कामलाई चाहिँ सम्मान गर्दै आदरणीय प्रकाश गुरुले चाहिँ त्यहाँ 9वटा लास आउँदैछ अरे नरनाथजी, त्यहाँ जानु पर्यो, म अलिकति मलाई सन्चो भएन, अलिकति यहाँ अब अलिकति गाह्रो गाह्रो भइरहेछ, तपाईँहरू गइदिनु भनेर उहाँले चाहिँ नेतृत्व गरेर पठाउनु भएको मलाई। अनि हाम्रो टिमै आएको छौँ, हाम्रो त्यहाँ चाहिँ संस्थाको चाहिँ हाम्रो पूजा केन्द्रको संस्थाका चाहिँ सचिवज्यू लगायत हाम्रो जम्बो टिम यहाँ आएको छौँ मलामी। र उहाँलाई चाहिँ विनयजन बस्नेतज्यूलाई पनि रु 90,000 रुपियाँ चाहिँ 9वटा लासलाई चाहिँ दाह संस्कार गर्नको लागि सहज होस् भनी 90,000 रु पठाउनु भएको थियो। त्यो पैसा पनि वितरण गऱ्यौँ हामीले, अनि त्यही भएर अनि यहाँ आएको छौँ।
जस्तो अहिले चाहिँ गुरुको चाहिँ चौतर्फी रूपमा विरोध पनि भइरहेको छ, तपाईँ आफैले पनि अब भनौँ न अब प्रहरी प्रशासनले पनि अहिले चाहिँ फरार हुनुहुन्छ रे भन्ने चाहिँ अपुष्ट समाचारहरू आइराख्दाखेरि तपाईँ आफैले पनि अब आज चाहिँ पशुपतिनाथ जानुभयो है धर्मगुरु भन्दै फेसबुकमा चाहिँ अपडेट गराउँदै गर्दाखेरि साँच्ची नै प्रहरीले खोज्नु भएको हो अथवा यो हल्ला मात्रै फैलिएको हो?
यो सरासर हल्ला हो। हेर्नु पत्रकारज्यू होइन, तपाईँले पनि यो समाचार बाहिर प्रष्ट रूपमा चाहिँ आम दाजुभाइ दिदीबहिनीको सामु पुर्याइदिनु होला। हजुरलाई फेरि पनि हात जोड्न चाहन्छु, उहाँ राम्रो मान्छे हो एकदम। उहाँ आदरणीय धर्मगुरु प्रकाश गुरुलाई चाहिँ यो तपाईँको के छ भने उहाँलाई नराम्रो बनाउनुको निम्ति हो हल्ला गरेर एक दुईजना दुई चारजनाले बोल्नु भएको छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। फरार भयो अरे, कहाँ जङ्गलतिर भागे अरे भन्ने छन्, कहाँ जङ्गलतिर भाग्नु? प्रकाश गुरु त घरमै बसिरहनु भएको छ त, मजाले सुतिरहनु भएको छ, आराम गरिरहनु भएको छ। सामाजिक कार्यमा पनि भित्र भित्र उहाँले देखाउनु भएको छैन, धेरै काम गरिरहनु भएको छ। दिनदुखी पीडितको घर घरमा पुग्नु भएको छ। अस्ति पनि उता ललितपुर जिल्लाको चाहिँ आर्यघाटमा पुग्नुभयो, त्यहाँ चाहिँ व्यवहारिक व्यवस्थापन गर्ने पीडितलाई पनि सहयोग गर्नुभएको छ। अब विभिन्न ठाउँमा उहाँ पुगिरहनु भएको छ, मोठ मन्दिरको दर्शन गर्न पनि गइरहनु भएको छ। अनि उहाँलाई चाहिँ फरारको जुन हो हल्ला गरिएको छ, यसमा चाहिँ हामी आपत्ति भन्न चाहन्छौँ, आपत्ति लागिरहेछ, दुःख लागिरहेछ। यो होइन, हो हल्ला हो, यो हो हल्लाको पछाडि नलाग्नको लागि म सम्पूर्ण तमाम दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु।
कतिले त धर्मगुरु पनि भन्न मिल्दैन भनेर पनि भनिराख्नु भएको छ नि। धर्मगुरु भनेको के हो? धर्मगुरुको अर्थ नबुझिकन त्यसै धर्मगुरु भनिदिने, कति वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको त्यसै धर्मगुरु भयो भनेर अफवाह फैलाउने भनेर पनि धेरैले प्रश्न उठाइराख्नु भएको छ नि। तपाईँ त एउटा सामाजिक काम गर्दै हिँड्नु भएको व्यक्ति होइन, धर्मगुरु भन्न मिल्ने कि नमिल्ने प्रकाश भुजेललाई?
धर्मगुरु भन्न मिलिहाल्छ नि, अब कसले भन्नु न, जसले राम्रो काम गर्छ, जसले चाहिँ दिनदुखी पीडितको भावना बुझ्छ, जसले दुई चार पैसा सहयोग गर्छ, त्यो नै अनि त्यसलाई भन्छन् धर्म। हेर्नुहोस्, जुन जसले विभिन्न मन्दिरमा मठ मन्दिरमा गएर चाहिँ दर्शन गर्नुहुन्छ, भक्तजनको सेवा गर्नुहुन्छ, त्यो धर्म नभने के भन्नु? त्यसलाई धर्म त भन्छन्। सामाजिक कार्य काम गर्नेलाई धर्म भन्नु नमिल्ने हो? कुन दफा ऐनमा लेखाएको छ धर्मगुरु भन्न पाइन्न भनेर? त्यो पनि प्रश्न हुनु पऱ्यो नि त। नचाहिने कुरा गर्नु मिल्छ? धर्मगुरु हामीले बनाएको, व्यवहारिक पिता हाम्रा विनयजन बस्नेतज्यूले धर्मगुरु भन्नुभयो, हामीले पनि धर्मगुरु भन्यौँ।